नमस्कार, संचार पार्टी टप 20 समाचारमा स्वागत छ। म भावना हमाल। सुरु गरौँ अहिलेसम्मका टप 20 समाचारहरू। बालुवाटार स्थित ललिता निवासको जग्गा हिनामिना प्रकरणका मुख्य योजनाकार भनिएका सुवेदी दम्पति रामप्रसाद र माधवी रिहा भएका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनीहरूलाई हिरासत मुक्त गरिएको जनाएको छ। सीआईबीका प्रवक्ता तथा एसपी श्यामकुमार महतोले बोलाएको बेला उपस्थित हुने गरी उनीहरूलाई हिरासत मुक्त गरिएको बताए। सुवेदी दम्पतिलाई सीआईबीले पुस 7 गते ताहाचलबाट पक्राउ गरेको थियो। 25 दिनभन्दा बढी हिरासत राख्न नपाइने भएपछि उनीहरूलाई सीआईबीले हिरासत मुक्त गरेको हो। ललिता निवासको 140 रोपनी भन्दा बढी सरकारी जग्गा व्यक्तिको नाममा ल्याएर हिनामिना गरेको घटनाका उनीहरू मुख्य योजनाकार रहेको सीआईबीले दावी गरेको छ। सीआईबीले गरेको अनुसन्धान अपूर्ण भएको भन्दै सरकारी वकिल कार्यालय काठमाडौँले फाइल फिर्ता गरेको थियो। सीआईबीले 2 वर्ष लामो अनुसन्धान सकेर करिब 362 जनालाई प्रतिवादी बनाउन सिफारिस गर्दै फाइल सरकारी वकिल कार्यालयमा बुझाएको थियो। ललिता निवासको जग्गा व्यक्तिको नाममा ल्याउनेदेखि गुठीमा समेत ल्याएर हत्याउने खेल 4 चरणमा पूरा गरेको सीआईबीको निष्कर्ष छ। विकास र राजनीति एकअर्काको परिपूरक भएको नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। विकास र राजनीतिलाई सँगसँगै जोडेर लैजाने पर्ने र विकास बिना राजनीति नहुने उल्लेख। राजेन्द्र लिङ्गदेन र रविन्द्र मिश्रले पूर्व राजाको पूजा गरेर बसे पनि हुने जनता समाजवादी पार्टीका नेता मनिष सुमनको टिप्पणी। देशमा राजप्रतिको क्रेज भने जति आफूले नदेखेको भनाई। काठमाडौँ उपत्यकामा स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्डको पालना अनिवार्य गर्न गृह मन्त्रालयको निर्देशन। बढ्दो कोरोना संक्रमण रोकथाम र उपचारलाई थप प्रभावकारी बनाउन स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्डको पालना गर्न आग्रह। कसैको निजी स्वार्थ पूरा गर्नकै लागि मात्र ऐन संशोधन नहुने भूमि व्यवस्था मन्त्री शशि श्रेष्ठको भनाई। 4 दर्जन बढी अन्तर सम्बन्धी ऐनहरू संशोधन गर्नुपर्ने दावी। नेकपा एमालेको जिल्ला अधिवेशन अन्तर्गत 56 जिल्लामा नयाँ नेतृत्व चयन। गत शुक्रबारबाट सुरु भएको अधिवेशनमध्ये अहिलेसम्म परिणाम आएका अधिकांश जिल्लामा सहमतिमा नै नेतृत्व चयन भएको निर्वाचन आयोगको भनाई। सम्पूर्ण व्यावसायिक सम्झौता कानुन बमोजिम रद्द गर्न नेपाल सरकार स्वतन्त्र रहेको बतास अर्गनाइजेसनका अध्यक्ष आनन्द राज बतासको भनाई। उचित क्षतिपूर्ति सहित सम्पूर्ण सम्झौता खारेज गरे पनि कुनै आपत्ति नहुने टिप्पणी। वीर अस्पतालमा डाक्टर गुणराज लोहनीलाई पठाएपछि कर्मचारीहरू विरोधमा अस्पतालमा प्रवेश नदिने कर्मचारीहरूको चेतावनी। आर्थिक वृद्धिमा बाधक बन्दै ओमिक्रोन भेरिएन्ट, नेपालको जीडीपी वृद्धि दर 3.9%मै खुम्चिन सक्ने। ओमिक्रोन भेरिएन्ट खतरनाक नरहेको मेक्सिको स्वास्थ्य अधिकारीहरूको भनाई। छिमेकी मुलुकलाई विमान र हेलिकप्टर फिर्ता गर्न तालिबानी सरकारको अपिल। र शहीद स्मारक ए डिभिजन लिगको सातौं चरणमा शीर्ष स्थानमा रहँदै मसुन्दा फुटबल क्लबले नेपालको प्रतिनिधि गर्दै एएफसी कप 2022 छनौटमा स्थान बनायो। हवस् त, आजलाई संचार पार्टी टप 20 समाचार सकियो। देश विदेशका समाचार पढ्नका लागि sancharparty.com पढ्दै गर्नुहोला। नमस्कार।